र मेरो परिवारको साइलो दाई फाउन्डेसनको अध्यक्ष महेन्द्र राईज्यूले हाम्रो यो फाउन्डेसनलाई दिगो रूपमा अगाडि बढाउनको निम्ति, यो फाउन्डेसनलाई बचाइरहनको निम्ति उहाँले प्रयास गरिरहनु भएको छ र उहाँलाई हाम्रो परिवारको सधैँ साथ रहेको पनि म जानकारी गराउन चाहन्छु र यहाँहरूले पनि सदैव साथ सहयोग सल्लाह सुझाव दिनुहुनेछ भन्ने हामी अपेक्षा पनि गर्न चाहन्छौँ। वास्तवमा रणशेर राई, मैले आज बिहान मात्रै एउटा लेख पढेँ, त्यति बेला म अत्यन्त भावुक भएँ। हाम्रो बुलापन्थेमा प्रधान अध्यापक भएर अहिले रिटायर भएर बसिरहनु भएको आदरणीय गुरु बलराम पोखरेलज्यूले उहाँले शिक्षाको क्षेत्रमा स्वर्गीय डाक्टर रणशेर राईले गर्नुभएको योगदानको विषयमा लेख्नुभएको रहेछ। त्यसमा महेन्द्र राईज्यूले त्यो सामाजिक सञ्जालमा सेयर गर्नुभएको थियो र वास्तवमा उहाँले सामाजिक क्षेत्र मात्रै होइन, सामाजिक क्षेत्र, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र यो उदयपुर जिल्लाको गाईघाट बजारको क्षेत्रमा उहाँको महत्त्वपूर्ण योगदान रहेको हामीले अनुभूति गरेको छौँ। र सामाजिक क्षेत्रमा काम गर्दै गर्दा, विभिन्न क्षेत्रमा काम गर्दै गर्दा मलाई लाग्छ हाम्रो परिवारले भन्दा पनि उदयपुर जिल्लाको अग्रज व्यक्तित्वहरू, विभिन्न क्षेत्रका एकदमै व्यक्तित्वहरू, उहाँहरूले स्वर्गीय डाक्टर रणशेर राईको विषयमा एकदमै चाहिँ प्रशंसनीय कुराहरू गर्नुहुन्छ। त्यो बेला हामीलाई गर्व लाग्छ। वास्तवमा स्वर्गीय डाक्टर रणशेर राईको उदयपुर जिल्लामा निकै महत्त्वपूर्ण योगदान रहेछ भन्ने कुरा हामीले महसुस गर्दछौँ। स्वर्गीय डाक्टर रणशेर राईले योभन्दा अगाडि काठमाडौँमा एउटा स्मृति, स्वर्गीय डाक्टर रणशेर राईको एउटा स्मारिका प्रकाशन गर्यौँ। त्यो बेला कोशी प्रदेशको पूर्व मुख्यमन्त्री माननीय शेरधन राईज्यूको हातबाट हामीले विमोचन गरेको थियौँ। त्यो बेलामा हामीले एउटा के महसुस गर्यौँ भने यस्तो खालको कार्यक्रमहरू हामीले आफ्नै जिल्लामा जहाँ स्वर्गीय डाक्टर रणशेर राईको योगदान छ, जहाँ स्वर्गीय डाक्टर रणशेर राईलाई चिन्नुहुन्छ, उहाँको समकालीनहरू हुनुहुन्छ, उहाँहरूको एकदम शुभचिन्तकहरू हुनुहुन्छ, त्यहाँ नै हामीले कार्यक्रम गऱ्यौँ भने प्रभावकारी हुन्छ भनेर यो हामीले जमर्को गऱ्यौँ। त्यसपछि स्वर्गीय डाक्टर रणशेर राईले मृत्यु पर्यन्त राई समुदायहरूको संस्कारको निम्ति वडा नम्बर 11 को 56मा स्वर्गीय डाक्टर राईको नाममा रहेको डाक्टर खोरियामा पूर्व मेयर अहिले हुनुहुन्छ बलदेव चौधरीज्यू, उपमेयर देवी चौधरीज्यू, उहाँहरूको सहयोगमा हामीले उहाँको सम्झनामा एउटा स्ट्याचु शालिग निर्माण गरेको छौँ र योभन्दा 2 वर्ष अगाडि हामीले त्यो शालिगको अनावरण गऱ्यौँ र हाम्रो परिवारबाट यतापट्टि स्ट्याचु मात्रै, शालिग मात्रै नभएर त्यहाँको आवश्यकतालाई महसुस गरेर हामीले मलामीहरू जाँदा बर्खाको सिजनमा पानीमा भिज्नुपर्ने, मच्छरले खाने विभिन्न समस्याहरू देखेर एउटा हामीले मलामी विश्राम घर पनि बनाएको छौँ। त्यो मलामी विश्राम घरमा हाम्रो परिवारको जेठी भाउजू स्वर्गीय डाक्टर सुमाया राईको महत्त्वपूर्ण योगदान छ। त्यसमा हाम्रो सबै परिवारहरूले त्यसमा योगदान गरेर एउटा मलामी घरको विश्राम बनाएको छौँ। त्यसपछि हामीले यो स्मृति ग्रन्थ प्रकाशन गर्ने जमर्को गऱ्यौँ र यो स्मृति ग्रन्थ प्रकाशन गर्नको निम्ति त्रियुगा नगरपालिका, विभिन्न स्थानीय तहहरू, नगरपालिकाहरू, वडा कार्यालयहरू सबैले यो स्मृति ग्रन्थ प्रकाशनको निम्ति प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ। म फेरि पनि यो स्मृति ग्रन्थ प्रकाशनको निम्ति सहयोग पुर्याउनु हुने आदरणीय स्थानीय तह सम्पूर्ण क्षेत्रलाई यो फाउन्डेसनको तर्फबाट हार्दिक धन्यवाद दिँदै मैले अलिक समय लिएको छु, त्यसको लागि माफ।